सो दाजुभाइहरू होइन, अहिले म घ्याम्पे डाँडादेखि माथि चिप्ले डाँडा आएको छु। अनि यो चिप्ले ढुङ्गा आएको खोइ बाटै थाहा नभएर मुजी ठाडो न ठाडो।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
थट म र गणेश भाइ चाहिँ त्यसले पिसाब फेरिरहेछ त्यहाँ माथि। अनि यस्तो बाटै थाहा भएन क्या, कता हो? दुईवटा बाटो छ, एउटा यो यस्तो भर्याङको बाटो छ, ऊ गणेश आउँदैछ, गणेश भाइ। यो के अरे यो खुड्किलाको बाटो हो एउटा चाहिँ, यस्तो बाटो छ क्या, कुन बाटो कुन बाटो थाहै भएन, टेन्सन भयो नि त। दुईवटा बाटो छ, कन्फ्युज भइयो होइन। I think यता हुनसक्छ। जाने बाटो चाहिँ कुन रहेछ? यता त गइन रहेछ होइन, यता हो कि कहाँ जान्छ हामीलाई पनि थाहा छैन। हामीले चाहिँ ढुङ्गा खोजेको फोटो खिच्नुको लागि, ढुङ्गै भेटिरहेको छैन। बाटो दुईवटा तिनवटा बाटो छ यार, कता हो कता यस्तो छ, उता चाहिँ यतै जस्तो छ। अनि मैले चाहिँ गणेश भाइलाई 12 बजी बोलाएको, घुम्नु जानुको लागि 12 बजी बोलाएको, तर यो यसको रुमको चाबी हराएर यो 2 घन्टा चाबी खोजेर यसको 2 घन्टा टाइम गयो, 2 घन्टा टाइम गयो। अनि यो कति बजी आएको थियो त, यसलाई मैले पेप्सीको आइज भनेको थिएँ, यो हेलमेट दिगदार गरौँ, यसलाई मैले पेप्सी कोला आइज भनेको थिएँ, तर यो ए ग्वार्कोमै थियो क्या। यसलाई मैले फोन गर्दा यो म ग्वार्कोमै छु भन्यो भने यसलाई म जडीबुटी आइज, म त्यही आउँछु तँलाई रिसिभ गर्छु भनेर। अनि जडीबुटी पनि 1 घन्टापछि आएको थियो। म पेप्सी कोलाबाट जडीबुटी 3-4 मिनटमा आइपुगेको थिएँ, यो 1 घन्टा लाग्यो। हामी कन्फ्युजनमा छौँ, त्यो चिप्ले ढुङ्गा कता हो भनेर थाहा छैन होइन। अगाडि अङ्कल आन्टी पनि जाँदैछ है, अनि हामी यहाँ छौँ, बाटो कता हो कन्फ्युज भयौँ, कता हो।
यता त कता जाने हो?
यता होइन होला है,
सोधौँ।
सोध्न म सोध्दैन, सोध्दैन। यसो त जाँदैछ होइन दुईजना, हामी यहाँ बिचमा पऱ्यौँ, कता जाने कता जाने। यस्तो छ बाटो, पानी पर्नु आँटेको छ। यस्तो छ। हामी चिप्ले ढुङ्गाको यहाँबाट लोकेसन त्यस्तो देखिन्छ। अनि ऊ त्यो रिसोर्ट चाहिँ हाम्रो छिमेकी घरको दाईहरूले बनाएको रिसोर्ट हो, बनाउँदै गरेको, त्यो पाइलट बाबाको त्यो भर्खर बनाउँदै गरेको चाहिँ। अनि यहाँबाट काठमाडौँ भ्यू दामी देखिन्छ, दामी छ। गणेश भाइ अनि के छ तेरो हल्लीचल्ली भन्दै नि त, तँलाई मैले 12 बजी बोलाएको त 3 बजे आउँछ यार। यो 12 बजी बोलाएको 3 बजी आइदिइरहेको थियो।
कति बजे अहिले?
अहिले
3 भर्खर 16 हुँदैछ।
अनि यहाँबाट हामी त्यहाँबाट 25 हुँदैछ भाइ, हामीलाई जडीबुटीबाट यहाँ आउनु त आधी घन्टा लागि नै हाल्छ नि। बाटो यस्तो छ, हल्का पानी परेर चिप्लो चिप्लो हुन्छ। ल यो अठा त हाम्रो दिदी।
चाहिँ रुइराख्नु भएको छ, किन हो?
जुगा जुगा देखेर।
जुगा परेर, जुगा भएर।
जुगा।
तर मैले चाहिँ जुगा देखेको छुइनँ होइन, तर मलाई पनि डर चाहिँ लाग्छ जुगादेखि। तर हाम्रो पछाडिको दिदी चाहिँ रुइराख्नु भएको छ जुगादेखि, जुगा देखेर रुइराख्नु भएको छ क्या। जुगा चाहिँ पर्दो रहेछ है। म जुगा पनि देखाइदिन चाहन्छु है, कहाँ छ? तर त्यो आन्टी हो कि दिदी रुको चाहिँ डेन्जर यस्तो छ क्या, हँ घारी घारीको बाटो छ क्या, यस्तो छ जङ्गलै जङ्गलको होइन पुरै।
होइन हौ।
तर हामीलाई चाहिँ बाटो थाहा छैन, जे भए पनि लाग्दिने हो। यतै हो जस्तो लागिरहेको छ मलाई पनि। गले यस्तो छ यार, यस्तो दामी छ है। मेरो फोन चाहिँ खासै राम्रो आउँदैन क्या, एन्ड्रोइड हो नि त।
बसी चकमक्क आउँछ।
आइफोन त किन्नै सकिँदैन, औकात बाह्र हे होइन। 1 रुपियाँको आम्दानी छैन, 100 रुपियाँ खती भनेपछि त मेरो आइफोन किन्ने औकात छैन। म अब आइफोन किन्दिनँ पनि। म किन्यो भने म स्यामसङको होइन, स्यामसङ S23 24 किन्छु, स्यामसङ आइफोन चाहिँ किन्दिनँ। त्यत्रो खर्च गरेर किन्नु होइन, ब्याट्री नै टिक्दैन।
के हो?
ओ my God, यो रहेछ नि त असली ठाउँ त। मैले अस्ति उयोमा देखेको, लास्टमा म यत्रो पाइलोमा आइरहेको थिएँ होइन, तर यहाँसम्म चाहिँ आउँदैन थियो क्या, थाहै थिएन मलाई यहाँ यस्तो छ भनेर। गणेश भाइ, तँलाई कस्तो लाग्यो यहाँबाट?
एकदम बबाल छ।
कस्तो अलिक मजाले भन्दैन नि त, कस्तो लाग्यो यता, कस्तो लाग्यो अरे तँलाई?
ट्याट भन्ने बबाल छ, सेक्सी छ।
अब यस्तो कस्तो छ देखायो त, कस्तो छ?
के देखाउनु,
यस्तो छ यहाँबाट, यस्तो छ। यहाँ जोडी जोडी पनि बसिरहेको रहेछ होइन।
अलिक डर लाग्दो रहेछ।
डर लागिहाल्छ नि। हामी यहीँकै भएर पनि मलाई थाहा थिएन कि यो यहाँ थियो भनेर। यहाँ रहेछ नि त ढुङ्गा चाहिँ त्यहाँ तल रहेछ, ढुङ्गामा पनि जानु मिल्ने रहेछ। फोन राम्रो नभएर क्या फोटो पनि कस्तो नराम्रो आइदिइरहेको छ होइन। अनि गणेश भाइ चाहिँ होइन उसको गर्लफ्रेन्डसँग फोनमा बोल्दैछ,
अनि
यो बोल्दैछ होइन। यस्तो छ भ्यू चाहिँ दामी छ है, सेक्ु छ नि हौ काजी, राम्रो छ नि होइन। यस्तो छ, उता चाहिँ घाम लागिरहेछ है, कस्तो कस्तो आइरहेछ क्या। ह्यान्डसम देखेको यार गणेश भाइलाई, वाउ ह्यान्डसम छ नि हौ, क्या दामी।
खै मलाई मैले
ल मेरो अब होइन, ल मेरो भिडियो गर्दै ल टक्क हिँडेर क्या यस्तो दामी आएको छैन। यस्तो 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 त्यसरी नगर न, भिडियो भरे युट्युबमा लाउँदाखेरि हँसरी मात्र राम्रो बस्छ क्या, त्यसरी मात्र राम्रो आउँछ।
ल ल ल
यो यस्तो के भन्छ यसलाई, तेर्सो एङ्गल दामी छ नि त। अब टक्क यता जा होइन, यस्तो भ्यू देखाइदियो। यो नि त दामी छ है, राम्रो देखियो कि क्या, क्यामेरा चर्किएर
के अँधेरो देखेर
यताबाट चाहिँ खिच्न हौ भिडियो गरेर, यताबाट चाहिँ थट।
ल अबि
गणेश उयहाँबाट माथिबाट फोटो खिच्न, तँ पनि मेरो भिडियोमा केही बोल्दैन यार।
मलाई बोल्नै आउँदैन यस्तो युट्युबतिर।
कस्तो राम्रो आउँछ यहाँबाट, त्यसरी नभए यसरी नै खिच्न भिडियो मास, तर राम्रो भोलि एडिट गरे गरे गर्नुपर्छ लौडा जस्तो। म
ल ल
अटो आएको गणेश भाइसँग, अनि अनि अर्को हाम्रो सुनिल नागा चाहिँ त्यो 2 बजे चाहिँ भर्खर काममा गएको। अनि अब त्यो एक डेढ घन्टा डुल्छ होइन, मार्केट गर्छ अनि आउँछ। अब त्यसलाई चाहिँ आज नलिएको, त्यो धेरै डुल्छ क्या, अनि त्यसलाई नलिएको आज। अनि गणेश भाइ र म आयौँ। अब एकछिनपछि साथीलाई पर्खिरहेको छौँ, हाम्रो समीप लेडेलाई पर्खिरहेको छौँ। त्यो शङ्खमूल गएको थियो, शङ्खमूलबाट अघि फोन गरेको थिएँ, कोटेश्वर आइपुगेँ भन्दै थियो। अब आइपुग्नु बेला भइसक्यो होला। अनि मैले त्यसलाई चिप्स र चटपटे अनि कोक पनि मगाएको छु, तर त्यसले ल्याउँछु भनेछ, ल्याउँछ कि ल्याउँदैन होइन, त्यसलाई नै पर्खिरहेको छौँ। र अनि गणेश भाइसँग टक्क डुल्नु निस्किदिएको, दामी छ भ्यू त, सेकु छ नि हौ होइन। यस्तो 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 घट्नु भनेको यार घट्दै घट्दिनँ, झन् मोटाएको मोटाएको छु। थेट के भएर हो यस्तो यार, झन् एक टाइमको खाना त एक टाइमको खानै म खाँदिनँ क्या, छोडिदिन्छु क्या म, त्यही पनि घट्दिनँ यार। बेलुका त म खाँदै खाँदिनँ, त्यही बिहान पनि त्यही बिहान फेरि पनि खाँदिनँ, 1 बजीतिर खान्छु, त्यति नै। गाह्रो छ हौ, त्यही पनि घट्दिनँ, झन् मोटाइरहेको छ हौ, यस्तो मोटाएर मासु सुँगुरको मासु जस्तो थु जिन्दगी। अनि चट्टसँगले अब यो क्यामेरा अल्झाउनु नसकेर अठाउनु नसकेर हातै दुख्यो हौ। अनि अब के गर्ने त, अनि यस्तै छ। अब भोलिदेखि फेरि काममा जानुपर्छ, फेरि एक हप्ता कुर्नुपर्छ, छुट्टी हुन्छ। आज कति गते, 10 गते गइसक्यो त, अहिलेसम्म सेलरी लगाइदिएको छैन यार। छ्याथु मादर चुदहरूले सेलरी नै लगाइदिँदैन यार होइन। सेलरी कहिले 5 गते आउनुपर्ने, आज 5-10 गते गइसक्यो, सेलरी नै लगाइदिएको छैन। पैसा नभएर गाँड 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 मस्किरहेको छ यार। थट बाइकमा तेल लाउनुपर्छ यार। थट मैले त झन् होइन पैसा नभएर लाइसेन्स पनि निकालेको छुइनँ क्या, त्यत्तिकै ट्राफिकसँगै छ, 2-3 हप्ता भइसक्यो है। मलाई त मार्छ होला हौ, मारे पनि मारोस् त्यहाँ, 1 घन्टा क्लास बस्नुपर्छ, निकाल्ने हो। मेरो त होइन भिडियोहरू अब रेगुलर आउँदैन, हप्तामा एकचोटि आउँछ। भिडियो गर्ने टाइमै छैन मसँग होइन, काममा जानुपर्छ नि त, त्यही भएर होइन। अर्को हप्ता चाहिँ म तिनधारे जान्छु, जसरी भए पनि होइन, सेलरी लगाइदिए पनि नलगाइदिए पनि होइन, अर्को हप्ता चाहिँ म तिनधारे जान्छु। योचोटि चाहिँ अब त्यस्तै त्यस्तै भयो, सेलरी पनि लगाइदिएन, अलिकति गलेको पनि थिएँ, अनि अलिकति जाने साथीहरू पनि अलिक भ्याएको थिएन क्या। अनि अब योचोटि अर्को नेक्स्ट विक चाहिँ जाने भन्दैछ, फिक्स गर्ने हो, अर्को नेक्स्ट विक चाहिँ जाने हो, जसरी भए पनि जाने हो। तिनधारे घुम्नु, झरना हेर्नु, बाटो अब पानी परे पनि जाने हो। अहिले चाहिँ जाने भनेको छु, परे फेरि क्यान्सल पनि हुनसक्छ है होइन, त्यस्तै हो। ल अनि अब के भन्नु छ र होइन, अब एकछिनमा म साथीलाई पर्खिन्छु, अनि एकछिनमा अहिले म फेरि भिडियो सुरु गर्छु होइन। अहिले चाहिँ साथीलाई पर्खिन्छु, यहाँ हात दुखिसक्यो भिडियो बनाएर थेट। ल चिप्ले ढुङ्गाबाट अहिले फर्किसक्यौँ, अनि चट्ट बाइक भएको ठाउँमा पनि आइसक्यौँ। भाउजूको के अरे उयो माइजूको स्कुटी लिएर आएछ उता। ए यो त होइन नि त, के अरे यो स्कुटी अहिलेसम्म छ ल मा यस्तो होइन। चट्टसँगले अब हामी जान्छौँ, यहाँ आइसक्यौँ, समीप चाहिँ स्कुटीमा छ।
Kasto kata kuda kohu. Sorry lo nurse DD. Ma gako lo bai.